तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज हाम्रो चौतारी पोस्टको युनिट भनौँ, सानो युनिट मेचीनगर नगरपालिका वडा नम्बर 1 मा रहेको यो कारसोङ पदमार्गमा हामी आइपुगेका छौँ। क्यामेरामा नेहाल भाइ, त्यस्तै सहकर्मी गोपाल पनि हामीसँग उपस्थित छन् र आज हामी मेचीनगर नगरपालिका वडा नम्बर 1 को यो निन्दा सिरान हो। भाइ क्यामेराले यता सबैतिर देखाइदिउँ पनि। यो निन्दा सिरान भन्ने हाम्रो एउटा भनौँ न ग्रामीण हिसाबले चाहिँ एकदमै राम्रो, ग्रामीण पर्यटकीय हिसाबले, पर्यटनको हिसाबले एकदम राम्रो। र यो चाहिँ मेचीनगर नगरपालिका वडा नम्बर 1 तपाईँहरूको हार्दिक स्वागत गर्दछ भनेर पनि यहाँ लेखिएको पनि छ। र यो चाहिँ कारसोङ पदमार्ग 2078 भनेर लेखिएको छ, तपाईँहरूलाई हार्दिक स्वागत भनेर। यो चाहिँ हाम्रो विशेष गरेर यहाँ अलिकति अग्लो भूभाग पनि रहेको छ, धेरैवटा खुड्किला पनि छन्। अलिकति हामी खुड्किला पनि तपाईँहरूलाई देखाउँछौँ र भाइ क्यामेराले यी खुड्किलाहरू पनि अलिकति देखाउँ। र यो ग्रामीण पर्यटनको क्षेत्रमा भनौँ न, हाम्रो आन्तरिक पर्यटनको क्षेत्रमा मेचीनगर नगरपालिकाको आन्तरिक पर्यटनको क्षेत्रमा चाहिँ एकदमै हामीले घुम्नुपर्ने ठाउँ रहेको छ। र यहाँदेखि अलिकति तलको भाग भनेको निन्दा सिरान, त्यहाँ 0 लेखिएको छ। यो चाहिँ माथिल्लो भाग भयो र यो चाहिँ हामीले यो सिँढी चढेर हामी पारिपट्टि जान सक्छौँ। त्यसै गरेर यतापट्टिको भाग पनि निहाल भाइ अलिकति देखाउँ। यतापट्टिको भागबाट चाहिँ हामी अलिकति बाटो चाहिँ कच्ची जस्तो छ, यताबाट पनि हामी जान सक्छौँ। र यो चाहिँ एउटा पदमार्ग, कारसोङ पदमार्ग भनेर लेखिएको छ। र गोपाललाई पनि रमाइलो लागेको होला होइन। हामी भनेको अलिक बजार क्षेत्रबाट आज हामी यो ग्रामीण क्षेत्रमा कमसेकम मेचीनगर नगरपालिकाभित्र पनि एकदमै यस्ता धेरै प्राकृतिक रमणीय स्थान छन् भन्ने यहाँहरूलाई थोरै भए पनि जानकारी गरौँ भन्ने हाम्रो उद्देश्यले हामी यहाँ आएका हौँ। र यहाँ यो कारसोङ पदमार्ग लेखिएको छ, यसमा चाहिँ धेरैवटा खुड्किला छन्। निहाल भाइ अलिकति सकेसम्म हामी देखाउँ, धेरैवटा खुड्किला छन् र यो खुड्किलाहरू चढ्दै जाँदाखेरि पक्कै पनि अझै रमाइलो ठाउँ हामी देख्नेछौँ, भेट्नेछौँ। र यो चाहिँ मेचीनगर नगरपालिकाको वडा नम्बर 1 मा पर्छ र अलिकति तलपट्टि भनेको निन्दा सिरान भनेर सानो एउटा बजार पनि रहेको छ। यो चाहिँ कारसोङ पदमार्ग हो। यसबाट चाहिँ हामी कमसेकम यसै क्षेत्रका हामी आम नागरिकले पनि यो हाम्रो ग्रामीण पर्यटनको क्षेत्रलाई बढाउनका लागि, यसको प्रवर्धन गर्नका लागि, यसको प्रचार प्रसार गर्नका लागि हामी यो यात्रा गर्न पनि सक्छौँ। एकदम रमाइलो छ, रमणीय पनि छ। र आज हामी यो चौतारी पोस्टको युनिट चाहिँ एक हिसाबले भन्दा घुम्न पनि जाउँ, अलिकति बजारदेखि बाहिरको ठाउँमा नगर क्षेत्रभित्रै पनि भन्ने उद्देश्यले पनि आएका छौँ। र यो कारसोङ पदमार्गको क्षेत्र हो। अब यो पदमार्ग हामीले पैदल यात्रा गर्नुपर्ने देखिन्छ, किनभने यो खुड्किलामा कुनै सवारी साधन जाने त कुनै भएन, सम्भावनै छैन। त्यो सँगसँगै यतापट्टिको भागबाट पनि हामी घुम्न सक्छौँ। यहाँ एकदमै रमाइलो ठाउँ छ। यतापट्टि पनि साना साना पहाडहरू छन्। यतापट्टि यो पदमार्गबाट यतापट्टिबाट पनि जाने ठाउँ छ र उतापट्टि हाम्रो इलाम जिल्ला पर्छ। अलिकति परतिर पुगिसकेपछि रोङ गाउँपालिका होइन त, रोङ गाउँपालिका पर्छ।
रोङ गाउँपालिका।
यतापट्टि मेचीनगर नगरपालिका, यो चाहिँ वडा नम्बर 1 मा रहेको छ। र यहाँहरूलाई जानकारी गराउने उद्देश्यले यहाँहरू पनि आइसक्नु भएको हुनसक्छ, फेरि पनि आज हामी चाहिँ यहाँ पहिलो पटक आयौँ, एकदमै रमाइलो लाग्यो र यो जानकारीका लागि हामी यहाँ आइसकेका छौँ, आइपुग्यौँ। यहाँहरूलाई जति हामीले देखाउने देखाउँ। नेहाल भाइ यतापट्टिको पहाड अलिकति यो एकदमै रमाइलो ग्रामीण क्षेत्र पनि देखाउँ। र हामी चाहिँ यहाँ आयौँ, हामीलाई रमाइलो लाग्यो।
यहाँबाट ट्रेकिङ अन्तो पनि जान्छ अरे यहाँबाट।
यो बाटोबाट अन्तो पनि जान्छ इलामको ट्रेकिङ जानलाई पदमार्गमा एकदमै रमाइलो पनि हुन्छ पदमार्ग हिँड्दाखेरि।
हजुर, ट्रेकिङ। अँ अँ।
र गाडी पनि।